आदरणीय दर्शकवृन्द नमस्कार। जनआस्थाको यो विशेष संवादमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ ईश्वरीय गणतन्त्र पार्टीका संयोजक रवि मानन्धर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्ते।
तपाईँको जुन पार्टी छ ईश्वरीय गणतन्त्र पार्टी, सर्वप्रथम त्यसको बारेमा चाहिँ केही बताइदिनु।
संसारभरि नै राजनैतिक समस्या छ, जस्तो कि अहिलेको अमेरिकाको राष्ट्रपति जो बाइडेन, उहाँलाई 34% अमेरिकनले रोजेको, मतलब 66% अमेरिकनले नरोजेको प्रेसिडेन्ट हुनुहुन्छ। अब अधिकांश अमेरिकनले रोजेको भए अमेरिकामा प्रजातन्त्र छ भनेर भन्न सकिन्थ्यो। अमेरिकामा त प्रजातन्त्र छैन रहेछ। यो अमेरिकाको मात्र समस्या होइन, यो संसारभरिकै, अहिलेको मात्र समस्या होइन, धेरै पुर्खौँदेखिको समस्या। अब हाम्रो विद्यार्थीहरूलाई लोकतन्त्र भनेको के हो भनेर पढाउने बेलामा अधिकांश जनताले रोजेको सरकार त्यो लोकतन्त्र भन्ने, अनि जम्मै विद्यार्थीले पुर्खौँदेखि यो अधिकांश जनताले रोजेको सरकार भनेर लेख्यो, किताबमा मात्र छ, साँच्चै त छैन, कहीँ पनि छैन। अब अहिलेको त्यो के भइराखेको छ भने त्यो लेख्यो भने पास भयो भने नेपालमा अघि केटाले पास भयो भने ओहो पास भयो, मास्टर्स डिग्री गर्यो भनेर तस्बिर खिच्यो, स्पेसल टोपी लाएर, अनि उसको लभ गरेको कोही छैन भने आमा बाबुले त्यो तस्बिर पठाएर केटी माग्न जाने, केटीले पनि त्यही गर्ने, एड बिहे गर्नलाई त्यो तस्बिर पास गर्यो होइन भनेर त्यति मात्र युज देख्छु म त। उसले पढेको पनि हुँदै होइन रहेछ त्यो है कि। त्यसैले यो समस्या विश्वमा झन्डै 25,000 विश्वविद्यालय विश्वमा, त्योमा धेरै जसो ठाउँमा पोलिटिकल साइन्स डिपार्टमेन्ट छ, त्यो जम्मै ठाउँमा त्यही अधिकांश जनताले रोजेकोलाई लोकतन्त्र भन्ने। अब अमेरिकामा छैन, नेपालमा त खड्ग प्रसाद ओलीलाई 20% भन्दा कमले रोजेको, 80% जनताले नरोजेको केपी शर्मा ओली अमेरिकामै छैन भने नेपालमा हुने कुरै छैन। यो समस्या समाधान गर्नु पर्यो, होइन भने त्यो क्वालिफिकेसन भनेर कागज एउटा मात्र लियो। Democracy doesn't exist in almost all countries in the whole world, होइन, कहीँ पनि छैन। अस्ति नै नरेन्द्र मोदीलाई लेस देन 25% इन्डियनले भोट दिएको हो, मोर देन 75%ले नरोजेको Narendra Modi. Democracy has failed everywhere, this has to be solved. यो समस्या समाधान गर्ने यो पार्टीको एउटा अब्जेक्टिभ त्यो।
जस्तो कि अघि तपाईँले भन्नुभयो होइन, डेमोक्रेटिक डजन्ट एक्सिस्ट
डेमोक्रेटिक त छैन
भन्नुभयो होइन। अब त्यो एक्सिस्ट गराउनलाई चाहिँ के गर्न सकिन्छ त तपाईँको पार्टी?
अब के गर्ने भने हामी चाहिँ यो जेनेरेसन्सदेखि आएको, अमेरिकामा पनि जेनेरेसन्सदेखि आएको, ट्रम्प र बाइडनको पालामा मात्र लेस देन 50% अमेरिकनले भोट गरेको प्रेसिडेन्ट त होइन, पहिले पनि त्यही हो। यो युनिभर्सल प्रब्लम, संसारभरको समस्या सल्भ गर्नलाई म एउटा एटेम्प्ट के देखिरहेछ भने एउटा सलिड म्यानिफेस्टो बनाउने पार्टी हो। त्यो रिजिड कन्स्टिट्युसन, त्यो त्यो कन्स्टिट्युसनमा हामी गयो भने त्यो कन्स्टिट्युसनमा इन्टर गर्न साथ सिस्टमले नै 100% डेमोक्रेसी दिने, सिस्टमले नै। एउटा एक्जाम्पल तपाईँलाई दिउँ। सपोज हामी कहाँ एउटा कन्स्टिट्युसन यस्तो आयो भनौँ, अब नेपालमा 140वटा भाषाहरू छ अरे, 140वटा भाषा त यो पार्टीको यो समुदायले बोल्ने यति पर्सेन्ट भन्ने त तथ्याङ्क विभागले दिन्छ, होइन? अब त्योमा जम्मै गभर्मेन्टको फर्मेसन भनौँ न, गभर्मेन्ट भनेपछि त प्राइम मिनिस्टर मात्र होइन, गभर्मेन्ट भनेपछि त पिउनको जम्मै विभागको पिउनदेखि प्राइम मिनिस्टरसम्म जम्मै हो, होइन? गभर्मेन्ट 140वटामा यति यति अनुपातमा हाम्रो जनता छ भन्यौँ, तिनीहरू जम्मैलाई रिजर्भेसन। रिजर्भेसन कसरी भने कसैको 1% छ भने त्यो गभर्मेन्टको फर्मेसनमा टप टु बटममा 1% उसको रिजर्भेसन गर्यो। अब कसैको 15% छ भने कुनै कुनै 15% रिजर्भेसन गर्यो भने गभर्मेन्टमा त्यो रिजर्भेसनमा त्यो कम्युनिटीको मान्छेले, त्यो सम्प्रदायको मान्छेले कम्पिटिसन गर्ने हो भनेपछि सलिड रिजिड कन्स्टिट्युसन त्यो चाहियो। त्यो यो पार्टीले त्यो खोजेको छ के एउटा कस्ट चाहिँ कम, कस्ट कसरी कम भने अब हामी यो पार्टीले कसैसित पनि चन्दा उठाउँदैन।
तर
मलाई चन्दा लिन जाने मान्छे पनि छैन, रसिद काट्ने मान्छे पनि छैन। मैले के भने यो पार्टीमा अधिकांश नेपालीहरू हिन्दू, बौद्ध र किराँती भन्यो भने 80% भन्दा धेरै हुन्छ, होइन? 80% भन्दा धेरैको यो पार्टीमा अटोमेटिक नै उनीहरू मेम्बर भनेर भनेको छु मैले। फेरि मेम्बरसिप काट्ने मान्छे त छैन भने यो पार्टीको यो म्यानिफेस्टो घोषणापत्र लिएर म पनि क्यान्डिडेट। अब अमेरिकामा प्राइमरी इलेक्सन अहिले यो कमला ह्यारिसलाई डेमोक्रेटिक पार्टीले ओके गर्ने अलमोस्ट स्योर छ, ट्रम्पलाई रिपब्लिकन होइन, ट्रम्पलाई पनि च्यालेन्ज गर्ने धेरै थियो, अहिले ट्रम्प अलमोस्ट। त्यस्तै यो पार्टीमा पनि प्राइमरी इलेक्सनमा भाग लिएर, भाग कसले लिने, ओभरवेल्मिङ मेजोरिटीले भाग लिने पाउने भयो। They are already members of this party, होइन? त्यो भागमा प्राइमरीमा चाहिँ म फलाना चुनाव क्षेत्रबाट म आएँ भनेर आयो, होइन? त्यस्तै प्राइमरी गरेर एउटा कस्ट पनि कसरी कम भने यो पार्टीले चन्दा नै उठाउन पाउँदैन, चन्दा उठाउने मान्छे पनि छैन। प्राइमरीमा नै आफू यसले के विचार गरेको छ भने अहिले इन्फर्मेसन टेक्नोलोजीको जमाना भएको हुनाले म्याक्सिमम युज गर्ने इन्फर्मेसन टेक्नोलोजीले। पहिले 60 वर्ष अगाडि अमेरिकामा 1 मिनट कुरा गर्नलाई 60 वर्ष अगाडिको 200 रुपियाँ लाग्थ्यो, एक मिनटको। 1 मिनटको 60 वर्ष अगाडिको 200 रुपियाँको भ्यालु कति हुन्छ अहिले? 60 वर्ष अगाडि 1 मिनट कुरा गर्नलाई, त्यो पनि लाइन राम्रो हुँदैन, एकदम बुझ्न नै गाह्रो छ। अहिले त क्लियरली है कि पैसा नै लाग्दैन। अमेरिकामा के भात पकाउनलाई के गर्नु, काउली आलु पकाइहाल्यो, 24 घन्टा कुरा गरे पनि त्यो टेक्नोलोजी पोलिटिक्समा एप्लाई गर्नु पऱ्यो कि त। ल हामी त यसो गऱ्यौँ, यसो यसो पार्टी यसो यसो भन्यो। अब यो कसरी पोसिबल छ भने इन्फर्मेसन टेक्नोलोजीलाई म्याक्सिमम् हामीले युज गर्ने, यो पार्टीको युज गरेपछि त what the whole वर्ल्डमा जान्छ होइन, संसारभरि। त्यसलाई युज गरेर यो पार्टीको यसो यसो छ, पैसा पनि लाग्दैन, समय पनि लाग्दैन, हामी किन नगर्ने? रिजिड कन्स्टिट्युसन, डेमोक्रेसी पनि ग्यारेन्टी, त्यो जन गर्ने भन्ने छ।
अब तपाईँको पार्टीले चाहिँ जुन यो टेक्नोलोजी त एडप्ट गरिसक्यो होइन, अब मुलुकको अन्य पार्टीले चाहिँ यो एडप्ट गर्न सक्ने सम्भावना चाहिँ के कति देख्नुहुन्छ?
अब यो कुरा कस्तो भने जम्मै मान्छे पैसाको निम्ति बिक्ने, जम्मै मान्छे बिक्ने। हाम्रो देशको मुख्य समस्या नै घुस खाने समस्या। त्यो पार्टीले 3 वर्षभित्र घुसलाई इराडिकेसन, उन्मूलन गर्छु भनेको छ। त्यो भएन भने हामीलाई धेरै हेल्प हुन्छ के अरे, घुस खाने सिस्टम नै इराडिकेसन गर्न सक्यो भने त्यसले गर्छ। अब जस्तो कि अब नेपालमा पनि नेपाली युनुसहरू, युनुस होइन बङ्गलादेशको अहिले नोबेल लोरेट, नेपालमा पनि धेरै छन् होला। उहाँहरूले यो हाम्रो देशको निम्ति मलाई बरु यो डलर पनि चाहिएन, आइसी पनि, नेहरू पनि चाहिएन, म त यसरी जीवन गुजारा गरिहाल्छु भनेर यो पार्टीमा कुनै किसिमको डिफेक्ट छ भने उहाँहरूले मलाई भन्नु पर्यो, this and this is the defect of this party भनेर। डिफेक्ट औँलाउन सक्नुहुन्न भने उहाँहरूले 1% टाइम योमा दिनुभयो भने, 1%, मलाई 1% भन्दा धेरै चाहिँदैन, दिनुभयो भने यो सक्सेस होला जस्तो म देख्छु। तर उहाँहरूले 1% दिनु पर्यो। जम्मै नेपालको एकदम इन्टेलेक्चुअल बडीहरू, ब्रेनी पिपलहरूले 1% फर the country दिन्छु भनेर भन्न सक्नु पर्यो। उहाँहरूले प्रब्लम मात्र आइडेन्टिफिकेसन गरेर अब यस्तो हुन्छ, यो प्राइम मिनिस्टर हुन्छ, यहाँ अमेरिकी सिपाही आउँछ, चाइनिज आउँछ, रसियन आउँछ भनेर त्यो मात्र नभनेर त्यो त जम्मैले दिनदिनै सुनिराखेको कुरा। What is the problem and what is the solution भनेर दिन सक्नु पर्यो नि। सल्युसन केही पनि नदिने, ल हाम्रो देश सिद्धियो, अब छैन, अब त छँदै छैन भन्ने अघि त्यो त भएन। अब एउटा मैले फेरि लास्टमा के भनेको छु भने यो हाम्रो मानव जातिको इतिहास नै कस्तो भने एउटा अचम्मको के त, के अचम्म भयो भने यो थ्योरी अफ इभोल्युसन छ नि डार्विनको थ्योरी अफ इभोल्युसन प्रोटोजोआबाट के केबाट डेभलप हुँदै हुँदै यो एप भयो, बान्दर भयो। अनि बान्दरबाट अहिलेको होमो सेपियन्स, त्यो इभोल्युसन होइन, त्यो सडन चेन्ज, त्यो स्लोली एभोल्युसन भयो। तर बान्दरबाट मान्छे it is sudden के त, तिनीहरूले त्यो देखाउँछ। यो सडन जुन हामी होमोसेपियन्स छन् सडन भएको, त्यो एउटा स्ट्रेन्ज एनिमल, संसारै विचित्रको कुरा गर्ने, नेसनलिजमको कुरा गर्ने। नेसनलिजम एउटा जोड्यो भने जे पनि गर्न सक्ने, जति मान्छे मारे पनि हुने, त्यही छ होइन। यो this has to stop, त्यो गर्ने भन्ने एउटा अब्जेक्टिभ त्यो हो। त्यो कसरी हुन्छ, कसरी हुन्छ? टेक्नोलोजी फास्ट एक्सप्लोजन भइरहेछ। टेक्नोलोजी कसरी, एउटा इक्जाम्पल, चितवनबाट गैँडा पश्चिममा राष्ट्रिय निकुञ्ज बर्डियामा कहाँ कहाँ लग्यो भने गैँडाले ढ्याम्म पारे मारेर त लाँदैन, ट्राङ्कुलाइजर गन दिएर मान्छ। मैले के पनि पोसिबिलिटीको विचार गरेको छ भने एक्सपेरिमेन्ट, यो ठुलो लडाइँ हुने बेलामा ट्राङ्कुलाइजर गनको जस्तो इफेक्ट हो त्यही इफेक्ट गर्ने, not weapon of mass destruction होइन, weapon of something that will make the mass very very happy in the war, एकजना मान्छे पनि नमर्ने, त्यो परिकल्पना गरेको छ।
अब यो तपाईँको पार्टी चाहिँ यो भर्चुअल पार्टी भयो होइन, यो पार्टी चाहिँ हाम्रो यो जुन यो त फरक अभ्यास भयो हाम्रो पार्टी हेरेर होइन, यसमा अब भनौँ न कुनै कोही जोडिन चाहनुभयो भने यसमा चाहिँ अब कसरी चाहिँ सदस्यहरू बन्न सकिन्छ?
योमा सदस्य भन्ने नै हुँदैन। यो पार्टी कहिले पनि इलेक्सन कमिसनमा, अहिलेको इलेक्सन कमिसनमा दर्ता हुँदैन है। यसो हेऱ्यो, अब इन्फर्मेसन त के यो त राम्रो रहेछ, म जम्मै योमा स्ट्यान्ड हुने मान्छे अहिलेको सिस्टम भएसम्म इन्डिपेन्डेन्ट भएर स्ट्यान्ड हुन्छ। तर यो पार्टीको घोषणापत्रलाई उसले डिक्लेयर गर्छ, मेरो घोषणापत्र यो हो, प्राइमरीमा भाग लिँदैछु भनेर। तर उसले चुनाव चिन्ह पाउने बेलामा इलेक्सन कमिसनलाई जे दिन्छ, खरायो दिन्छ कि या कि भाले दिन्छ, के के दिन्छ, त्यो इलेक्सन सिम्बोलमा फाइट गर्छ उसले।
त्यसो भए तपाईँको यो पार्टी
यो पार्टीको जस्तो कि नेपाली काङ्ग्रेसको रुख छ, एमालेको के के छ होइन, सूर्य छ, यो पार्टीको त्यस्तो केही पनि छैन अहिले।
यो पार्टी त्यसो भए निर्वाचन आयोगमा दर्ता भएको छैन।
कहिले पनि गर्दैन। यो भर्चुअल पार्टी त्यहाँ गएर दर्ता गर्ने कुरै आएन,
अब होइन, यो तपाईँले जुन यो भर्चुअल पार्टीको कल्पना चाहिँ कसरी गर्नु, किनभने नेपालमा त अहिलेसम्म यस्तो पार्टी त छैन।
संसारैमा छैन भनेको छु मैले। अमेरिकामा पनि छैन, इन्डियामा पनि छैन, कहीँ पनि छैन, कहीँ पनि छैन। यो पार्टी संसारैमा एउटा मात्र भर्चुअल पोलिटिकल पार्टी। यो आवश्यक भएछ, किनभने यो भर्चुअल बाहेक यी पार्टीहरूले न लोकतन्त्र ल्याउन सक्यो, न ह्युमन काइन्डको हिस्ट्रीमा जुन भाइलेन्सको कुरा त्यो अन्त गर्ने कुरा पनि ल्याएको छैन। जम्मै कुरा यो जम्मै इभिल्स अफ our past नै कन्टिन्यू गरिरहेछ जम्मै, यो कसैले पनि ल्याएको छैन।
अब तपाईँको पार्टीले चाहिँ जुन मुद्दा उठाइरहेछ होइन, अब यो पार्टीमा त अहिले तपाईँ एक्लै मात्र हुनुहुन्छ होइन, अब यो चाहिँ कसरी चाहिँ पुरा गर्न सक्नुहुन्छ भन्ने छ त?
अब मैले कन्सेप्ट राखेँ। अहिले त इन्फर्मेसन टेक्नोलोजीको जमाना, फास्टर फास्टर गर्न सक्छ। अब कोहीले कसैलाई मेरो कन्सेप्ट राम्रो लाग्यो भने नेपालमा नेपाली युनिट्सहरू भन्नु पनि धेरै होला नि, ए यो त राम्रो रहेछ लाग्यो भने वात्तै जान सक्छ क्या। उसलाई मोबाइलले भन्यो, पैसा त लाग्दैन। इन्फर्मेसन टेक्नोलोजीले यस्तो वेपन दिएको छ, यो जम्मै वात्तै होल वर्ल्डमा जान सक्छ, संसारभरि। अहिले अमेरिकामै अस्ति नै कुन चाहिँ प्रेसिडेन्टको कुरा, Supreme Court of the United States of अमेरिकामा कतिजना 12 जनाको उहाँहरूको बाज्यो अरे, के बाज्यो भनेको आइडिया बाज्यो अरे। कुनै कुनै कानुन पनि आइडिया बाज्यो भन्ने हुनुहुन्छ। That is त्यो एउटा कुरा नेपालले पनि त्यही सर्वोच्च अदालतले 12 जना कतिजना बसेको थियो, यो उहाँहरूको आइडिया बाज्यो, यसैले यतिजनाले योमा भोट हाल्यो, त्यो पनि हुन्छ। That is nonsense. हाम्रो कानुन कसैले पनि सर्वोच्च अदालतको न्यायाधीशले त के कसैले बाज्यो भने कानुन नै काम लाग्छ भने त्यस्तो रिजिड कानुन जसले बाज्ने चान्सै दिँदैन त्यस्तो कानुन ल्याउनुपर्छ।
तपाईँले यो पार्टी खोल्नुभएको चाहिँ 9 वर्ष भयो होइन, अब यसमा चाहिँ कतिले चाहिँ ह्युमन इन्ट्रेस्ट देखाउनु भएको छ, तपाईँलाई चाहिँ कस्तो खालको प्रतिक्रियाहरू चाहिँ आइरहेको छ, कतिले साथ समर्थन जनाउनु भएको छ?
त्यही प्रतिक्रिया नै आएको छैन। कसैले रुखमा उहाँको उद्धार हुने देखेको छ, फ्यामिलीमा नै मालामाल हुने, कसैले त्यो के अरे चन्द्रमामा के अरे सूर्यमा देखिरहेछ, कसैले माओवादीमा देखिरहेछ, कसैले अरू हलोमा देखेको होला। जम्मैको पर्सनल इन्ट्रेस्टमा यसो गर्छु भनेर त्यो गरेसम्म त fastly development human kind whole वर्ल्डको प्रब्लम सल्भ गर्छु भनिरहेको छु म। उहाँहरूले एउटा पनि क्वेसन चाहिँ गर्नुभएको छैन मलाई। उहाँहरूलाई आफ्नै मलाई त रुखमा गयो भने मलाई यो फाइदा, म किन के चेन्ज गरौँ, यो होल वर्ल्ड नै डिस्ट्रक्सनतिर गइरहेको नै, they are not interested.
अन्तिममा तपाईँलाई कार्यक्रममा सहभागी हुनु भएकोमा धेरै धेरै धन्यवाद।
ल धन्यवाद है तपाईँलाई पनि। ल।